रौतहट जिल्लाको देवाही गोनाही नगरपालिकाको नवौं नगरसभा भव्यताका साथ सम्पन्न। नगरसभाले ल्यायो 56 करोड भन्दा बढीको बजेट। रौतहटको देवाही गोनाही नगरपालिकाका नवौं नगरसभाको आठौं बजेट नीति तथा कार्यक्रम सम्पन्न भएको छ। देवाही गोनाही नगरपालिकाका नगर प्रमुख प्रेमलाल शाहको अध्यक्षतामा सम्पन्न भएको नगरसभाले आगामी आर्थिक वर्ष 2081-82को लागि बजेट तथा नीति तथा कार्यक्रम सर्वसहमतिले पारित गरेको हो। हाम्रो सुन्दर, शान्त तथा सफा नगरको परिकल्पना हामी सबैको चाहनासहित आन्तरिक आय पहिचान तथा आन्तरिक आय वृद्धि गर्दै न्यायोचित वितरणसहित आर्थिक सञ्चार, पर्यटन तथा संस्कृति, सहकारी उद्योग, स्वास्थ्य, खानेपानी, सरसफाई, सामाजिक विकास तथा भौतिक पूर्वाधार, वित्तीय व्यवस्थापन, स्थानीय तथ्याङ्क सङ्कलन र अभिलेख व्यवस्थापन, संस्थागत विकास तथा सेवा प्रवाह, विपद व्यवस्थापन, ऊर्जा, सिँचाइ तथा नदी नियन्त्रण, कृषि लगायतका क्रियाकलाप मार्फत समृद्ध नगरपालिकाका उद्देश्यको साथ अब आर्थिक वर्ष 2081-82मा देवाही गोनाही नगरपालिकाले अवलम्बन गर्ने विषयगत क्षेत्रमा रणनीतिहरू संक्षिप्त रूपमा प्रस्तुत भएको थियो। उक्त कार्यक्रममा नगर प्रमुख शाहले आगामी आर्थिक वर्षका लागि 56,24,25,887 रुपैयाँ बराबरको बजेट प्रस्तुत गरिएको छ। सङ्घीय वित्तीय समानीकरणतर्फ 10 करोड 21 लाख, सङ्घीय सशर्त अनुदानतर्फ 16 करोड 90 लाख 77 हजार, सङ्घीय सरकार सशर्त अनुदान पुँजीगत 13 करोड 11 लाख 72 हजार, सङ्घीय सम्पूरक अनुदान 55 लाख, सङ्घीय राजस्व बाँडफाँडबाट 9 करोड 11 लाख, प्रदेश समानीकरण अनुदानतर्फ 72 लाख 23 हजार, प्रदेश सशर्त अनुदानतर्फ 95 लाख, विशेष अनुदान प्रदेश सरकारबाट 30 लाख, प्रदेश समपूरक अनुदानतर्फ 20 लाख, प्रदेश राजस्व बाँडफाँड अनुमानित रु 45 लाख, अनुमानित आन्तरिक स्रोत घर जग्गा रजिस्ट्रेसन शुल्क सहित रु 93,13,300, बैंक मौजुदाको रु 2,97,40,587 रुपैयाँ गरी कुल बजेट 56,24,25,887 रुपैयाँ बराबरको बजेटलाई शीर्षकगत रूपमा छुट्याएर नगरसभाले सर्वसहमत रूपमा पारित गरेको देवाही गोनाही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सन्देश यादवले जानकारी दिएका छन्। सोही नगरसभाको प्रमुख अतिथि मधेस प्रदेश सरकारका अर्थमन्त्री जितेन्द्र यादव उर्फ सुनिल यादवले मोमबत्ती बालेर कार्यक्रमलाई अगाडि बढाएका मन्तव्य राखेको थियो। सो कार्यक्रममा उपमेयर परनिया देवी पटेल, माननीय जयचन्द पटेल, माननीय पनिस पटेल र नेकपाको रौतहट जिल्ला अध्यक्ष सच्चिदानन्द शाह, नगरका सम्पूर्ण वाडाका वाडाध्यक्ष, सुरक्षाकर्मी, आम जनता, पत्रकार लगायत प्रतिनिधिहरूको उपस्थिति समेत रहेको थियो।